आउँछ क्या। अनि राष्ट्रले प्रेम गर्न थाल्छ। पिसाब फेर्ने ठाउँ छैन, टोयलेट छैन, टोयलेट गयो भने चिप्लिएर भन्ने छ, टोयलेटभित्र गयो भने चाहिँ क्याटवाक गर्नुपर्ने छ, एक खुट्टा उभारेर चाहिँ पिसाब फेर्नुपर्ने छ। अनि त्यस बेला भन्छ यो मेरो मुलुक खतम फलान सतीले सरापेको भन्ने त्यो कुरा बोकेर आएपछि दिनभरि तनाव हुँदैन, घर घरमा तनाव हुँदैन। त्यसैले मेरो अभियान भनेको मैले चाहिँ होइन प्रेम पाक भनेको यस्तो प्रेम, त्यो महिला पुरुष मात्र होइन क्या, त्यो बच्चालाई कसरी प्रेम गर्ने होइन। घरमा बसेर चाहिँ करायो भनेर घरबेटी त कराउँछ, तेरा बच्चा रुने भनेको, बच्चा कहीँ पनि फुत्किनु पाए रुँदैन। त्यो घर घरको क्लेशलाई त्यो ठाउँमा गएर बेलुन 5 रुपियाँले बेलुन उड्ने, सानो चाहिँ सस्तो आइसक्रिम खाने, हाइजेनिक फुड खाने, क्या गजब भएछ भने चाहिँ गौरव बोकेर आउँछ क्या। त्यस्तो त म उपत्यकाभरि बनाउने हो, उपत्यकाभरि नै, एउटा होइन दुईवटा होइन 10वटा 20वटा बनाउने हो। अनि तपाईँ नै भन्नु तनाव भएपछि कहाँ जाने भनेपछि 10 रुपियाँ चढ्यो होइन, माथि चाहिँ हात्तीवनमा जाने, त्यहाँको हावा खाने, छैन पैसा भने त हावा खायो भने त भयो नि, अक्सिजन शुद्ध अक्सिजन खाएर आयो भने त प्रफुल्ल हुन्छ नि। त्यसै मैले यो प्रेमको शब्द प्रयोग गर्दा केही मान्छेले त्यसलाई मनमा छटपटी छ, अर्को छ विकृति छ, प्रेम भन्न साथ यही हो कि होइन घराङ घुरुङ गरिहाल्ने भन्ने बुझ्छ। मैले त त्यो उचाइको प्रेमको परिभाषा गर्दैछु।
यहाँको योजनाहरू चाहिँ अथाह हुन्छ, कुरा पनि राम्रो गर्नुहुन्छ, तर कार्यान्वयनको पार्ट चाहिँ शून्य प्राय हुन्छ भन्छन् नि।
अनि त्यस्तो होइन, हेर्नुहोस् मैले यो प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ भने मैले खोलेको होइन, पार्टी चाहिँ त्यो बेला तयार नै थिएन, तयारै थिएन क्या। मैले अनसन बस्छु भने युवा सङ्घ गठन गर्ने भयो, राष्ट्रव्यापी चाहिँ हामीले चाहिँ सङ्गठन गऱ्यौँ होइन, झन्डा मैले डिजाइन गरेँ। अब तपाईँ हिजो मदन भण्डारीले एक ठाउँमा ल्याउने होइन, उठाउनुपर्छ भनेको त्यो कुनै कसैको सोचाइ थियो र हामीले ल्यायौँ। खेलकुदमा गयौँ, अहिलेसम्म मलाई सदस्य सचिव भन्छ क्या, जम्मैले हुस गर्न आउँछ होइन। मैले मेयरमा गरेको काम मेरो बुवा आज बित्नु भयो, भोलि गएर रत्नपार्क तोड्या होइन, अरू भए त आसोज बारेर चाहिँ तालु खुलाएर बस्थ्यो होला। मैले त गएँ नि क्रियाशील मान्छे। मैले माइती घर चाहिँ मैले बनाएँ जम्मा 14 दिन होइन, शेरबहादुर देवालले भनेको ए 3 वर्ष लाग्छ भने उहाँले भोलि पनि नबुझ्ने, 3 वर्ष 4 वर्ष हुँदैन हुँदैन। आरजु देवा आउनुभयो, केशवजीले गरेको छ होइन, तपाईँ त हिरो जस्तो मान्छे हो, हुन्छ भनिदिनु भयो, 14 दिनमा मैले गरेर देखाएँ। त्यसले हिजो त के भने स्थानीय निकाय थियो क्या, त्यो स्थानीय निकायले मैले चाहिँ होइन त्यो त अब मैले चाहिँ के के सूत्र लगाएर चाहिँ काम भएको, शेरबहादुरजी चाहिँ राजी हुनुभयो होइन, मैले राजी पारेँ। अब त्यो माइती घरको एउटा जग्गा लिनलाई मैले चाहिँ मेरो बोर्डबाट पास गर्नु पऱ्यो, बजेट चाहिँ व्यवस्था गर्नुभयो, त्यो त मैले गरेँ, मेरो पार्टमा मैले गरेँ होइन, 1-2 घन्टा गरेँ। अब यो कहाँ जानु पऱ्यो भन्दा स्थानीय विकास मन्त्रालयमा जानु पऱ्यो। अब मन्त्रालयमा को मन्त्री हुन्छ भने थाहा छैन नि, रामचन्द्र पौडेल जस्तो हुन्छ। यो उपत्यका माथि माथि गएर झिलिमिली भयो भने मेरो गाउँ अहिले अँध्यारो छ, मेरो गाउँ झनै अँध्यारो हुन्छ, त्यसले विकास गर्नु हुँदैन भन्ने चेतनाको मान्छे हो। राजधानी माथि गयो भने अहिले नै हामी पछाडि छौँ भने त्यो झन् पछाडि जान्छ, त्यसैले विकास गर्न दिन्न भने स्थानीय विकास र उप प्रधानमन्त्री तपाईँ कति कठोर चाहिँ भयो होला। त्यो ठाउँबाट पनि फुत्काएर के के ज्याक लाएर चाहिँ क्याबिनेट लानु पऱ्यो। त्यो क्याबिनेटबाट चाहिँ होइन निर्णय भयो, क्याबिनेटबाट निर्णय भएपछि फेरि सिडिओले चाहिँ यो अधिग्रहण गर्ने स्रोत व्यक्ति जस्तो हुँदो रहेछ। अब सिडिओ एउटा चाहिँ बेवकुफ परेको भए अथवा चाहिँ अलिक काङ्ग्रेसको अरू पृष्ठभूमि पऱ्यो भए चाहिँ हुँदैन, उसले 7 दिन लगाइन्छ। तर त्यस बेलाको सिडिओ साहब चाहिँ यति होइन गजबको रहेछ, डाइनामिक मान्छे रहेछ, उहाँले 1 घन्टामा राखिदिनु भयो। उहाँले जम्मा 34 लाख रुपियाँ चाहिँ दिने भनेर ठहर गर्यो। अब जनताले 50 भन्दा तल नमान्ने भन्छ, जुलुस लगाइरहेछ, कहीँ काम हुन्छ? मैले ठोस निर्णय गरेँ 64 लाख दिने ल आन भने मैले बोर्ड निर्णय गरेँ 64, सिडिओले 34, मैले 64 लाख भनेर रिस्क बोकेको क्या, के हुन्छ र चाहिँ गएर जेल बसिदिन्छु, कल्याणकारी काम गरेर मण्डला बनाए पवित्र काम गरेर जेल पऱ्यो भने त राम्रै हुन्छ। त्यसपछि कसैले मुद्दा उठाएन, त्यो बेला अख्तियार लाउन मिल्थ्यो मलाई जेलमा थुन्न मिल्थ्यो होला। तर 14 दिनमा तोडफोड गरेर बनाइयो नि, अन्न चाहिँ होइन विदेशीहरू पाहुना आउँदा वा क्या गजब भने शेरबहादुरलाई पनि दर्प आयो। शेरबहादुरको मैले सम्मान गरेँ होला, मेरो पार्टीको सम्मान गरेँ होला, आम नागरिक पनि एउटा उत्साह आयो होला, मैले पनि गरेँ भन्ने होला। त्यस्तो मसँग हजार प्रोग्राम छ हेर्नुहोस्, हजार। तर प्रोसेस सुन्नुहोस् त, हिजो आरएनएसीको अगाडि चाहिँ गिङ्को बाइलो भन्ने एउटा रुख थियो, बुढो रुख, राणाकालमा ल्याएको, मसँग अहिले छ, यहाँ मसँग 20वटा छ टोसा पलाएको। कसले हल्ला गरिदियो भने त्यो बाटो चौडा गर्ने बेला यसले क्यान्सरको रोग निको हुन्छ, ऐतिहासिक रुख, डाइनोसोरस भएको बेलाको रुख, त्यो कारणले काट्नु हुँदैन भयो। त्यो रुख के हो कसैले पनि थाहा छैन, सबै कुरा मेरो टेक्निकल टिमलाई थाहा छ, गर्नै दिएन। जुलुस निकाले, पत्रकार लगे, त्यो घेराबन्दी गर्ने, यो वातावरण विरोधी भन्ने जुलुस निकाल्ने। अब मसला पायो अरू पार्टीलाई पनि। मैले रातभरि सोचेँ होइन, हुँदा हुँदा मलाई दरबारमा निवेदन राख्न लगायो रुख काट्नलाई।
वनले पनि नदिने, अर्कोले नदिने, सेना कहाँ, सेनाबाट चाहिँ दरबारमा जाउसम्मको। अब भनेपछि त्यो वर्ष दिन लाग्ने बाटो त कहिले बनेन। मैले रातभरि चिन्तन गरेर त्यो ऐनहरू पल्टाएको त सडक छेउछाउको रुखको व्यवस्थापन महानगरपालिका गर्ने भनेर लेखेको छ। भोलिपल्ट गएर मैले उठाएर गोदावरीमा लगेर राखेँ, 4.5 लाख रुपियाँ खर्च भयो। काट्यो भए त्यो 4,000 रुपियाँ। अब सबै नागरिकले चाहिँ जुलुस लाएर नाराबाजी गरेपछि त्यसलाई जोगाउनलाई त लानु पऱ्यो, अर्को रोपे पनि त हुन्थ्यो होला नि। तर त्यो सबै राजनीतिक पार्टीका बेवकुफहरू अरू सबैलाई चाहिँ मिडियाले पनि थाहा भएन, त्यो बेला यति सशक्त मिडिया थिएन। अब त्यसलाई मैले चाहिँ गाडीमा हालेर यो होइन बोटानिकल गार्डनमा राखेर गेट किन गेटबाट भित्र गएन, गेट तोड्नु पऱ्यो, गेट बनाइदिनु पऱ्यो। अहिले तरुण रुख भएर बसिरहेछ। अब घर घरमा गिङ्को बाइलोबा छ भनेको तपाईँले बुझ्नुभयो नि। एउटा काम गर्ने मलाई महिना दिन अल्झायो, किनभने त्यस बेला स्थानीय निकाय मैले मन्त्रालय फलान फलान जानु पऱ्यो नि। Now this is government, गभर्मेन्टभित्रको यस्तो कठोर खालको भिजनरी एउटा मेयर, मेरो टिम, अरू फरक पार्टी भयो भने मैले कोच गर्छु, मुलुक बनाउनेमा काङ्ग्रेस माओवादी आए पनि कोच गर्न सकिन्छ। यो भएको लगत्तै फलानदेखि फलाना बाटो बनाउने ठोक्ने सिद्धो, फलानदेखि फलान गर्ने, दिनको 10वटा निर्णय ठोक्ने। बेजिङमा यस्तो भएर के को बेजिङ, बेजिङभन्दा पनि छिटो किसिमले काम गर्यो, प्राइभेट सेक्टर लायो, विदेशी लगानी ल्यायो होइन। यहाँ बन्ड डिभेन्चर जस्तो चाहिँ यहाँ कहाँ लगानी गर्ने बिचरा थाहै छैन, सहकारीमै गर्छ, ढुकुटी खेल्छ। तिम्रो पैसाको मैले 15% ब्याज ग्यारेन्टी, अझ नाफा आउँछ, डिभिडेन्ड बाँड्छु भन्ने आउँदैन। 1 अरब हो कि खरब हो कि 10 खरब म चाहिँ यहाँबाट उत्पादन गरिदिन्छु। र मोनोरेल काठमाडौँमा ल यसमा चाहिँ 1 खरब पैसा चाहिन्छ आऊ भन्यो भने 1 खरब म काठमाडौँबाट ल्याइन्छु, यहीँबाट आउँछ कि 1 खरब। अनि त्यसको चाहिँ सफर गर्न पाउने, मुलुक बनाएको श्रेय पनि लिन पाउने, अनि एजिएममा ट्याक्क पैसा पनि आउने भएपछि कसले लगानी गर्दैन? यो घरको चाहिँ अहिले पनि 1.5-2 करोड भन्छ। कोही मूर्खले किन लगानी गर्ने? यो 2 करोड सुको पैसा आउँदैन यहाँ, महिनाको 20-30 हजार भाडा आउने, लगानी गर्नु मिल्छ? दुरुस्तान गर्ने क्या, जग्गामा होइन रेलमा, जग्गामा होइन सुरुङ मार्गमा, जग्गामा होइन फलान भन्यो भने। अनि अरू चाहिँ स्विजरल्यान्डमा चाहिँ यसरी अन्डरग्राउन्ड चाहिँ होइन सुरुङ मार्ग छ, त्योभन्दा चाहिँ भव्य, किनभने उनीहरूले बनाइसकेको भत्काउनु त भएन, सानो बनायो होला, हामीले त जत्रो ठुलो बनायो भने किन हामीले बनाएकै छैनौँ, जस्तो गरे पनि भयो। त्यसै यो कम्पिटेटिभ मात्रै होइन, उछिन्ने डेभलपमेन्ट गर्ने। अझ चाइना र इन्डियाको कनेक्टिभिटीको कुरा आइरहेछ, रेलको आइरहेछ। त्यस बेला हाम्रो डेभलपमेन्ट पेस, त्यसको गति भनेको अहिलेभन्दा 10औँ गुणा हुन्छ। अनि त्यहाँको ठिक्क ठाउँमा बसेर त्यसलाई कोअर्डिनेसन गरेर गर्ने भए हामी मुलुकको कसैले पनि उछिन्न सक्छौँ 10-20 वर्षमा। अब यो चेतना चाहिँ हुनुपर्छ क्या। मान्छेले बढी बोल्यो भन्छ, छिमेकमा जाँदा दिल्ली कहाँ पुगिसक्यो, अनि नेताहरू जाने त्यहीँ बस्ने, सबभन्दा राम्रो होटलमा बस्ने, सबै चाहिँ त्यहाँको मेट्रो चढ्ने, अनि आएर चाहिँ एयरपोर्टमा आएर थुक्कै म कुन मुलुकमा जन्मेँ नर्कमा आएँ भन्ने नेतृत्व गर्न पाइन्छ? त्यसलाई उछिन्ने भन्ने एयरपोर्टमा बसेर शपथ गर्नुपर्छ क्या, म सबलाई ड्राइभ गर्छु भन्नुपर्छ।
यहाँ पहिला एमालेमा हुनुहुन्थ्यो, अनि पछि माओवादीमा पनि जानुभयो, अनि राजावादी पनि हुनुभयो।
माओवादीमा गइएन, राजावादी पनि भइएन। वादी भनेको उसैको पछि पछि लाएर उसको विचार चाहिँ बोक्ने हो। कोअर्डिनेसनमा काम गर्नुपर्छ क्या।
तर प्रचण्डलाई सहयोग गर्नु नै भयो नि त।
अनि सहयोग भनेको उनीहरूको हतियार ल्याउनलाई, अरू ल्याउनलाई होइन, त्यो के भन्छ एफएम ल्याउनलाई, सबैलाई होइन, त्यो ल्याउनेमा मैले के भूमिका खेलेको, त्यो कारणले उहाँले मित लाउनु भयो, गुन्तिर तिर्नुपर्छ भने म चाहिँ मित लागेकै हो मेरो कोठामा। तर म माओवादी कहिले भएन, त्यो हिंसाको मैले जेलमै विरोध गरेँ क्या। यस्तो हुन्छ, यो सबैको मैले गरेको होइन, सुरुवातदेखि म जन्मिँदाखेरिको सानो बेला मेरो चेतना भएदेखि म राजतन्त्र विरोधी होइन। यसरी हुँदै हुँदै मैले युवा सङ्घ गरेको, अरूमा गरेको, अर्को त्यो योगदानको एउटा श्रृङ्खला छ क्या। म त चाहिँ मेरो भनौँ चौथो जिन्दगी भन्छु, मलाई त सिधै हालेर गोली हानेको हो क्या अरे होइन, तर गोली पड्केन, मेरो त चौथो जिन्दगी हो।
यहाँलाई राजनीतिक रूपमा अस्थिर भन्छन् नि।
अस्थिर त अरू को स्थिर छ भने वामदेवजीले एउटा चरणमा गएर पार्टी नै विभाजन गरिदियो, मैले पार्टी विभाजन गर्नु त गइनँ होइन र। कैयन मान्छेले पोलिटिकल इस्युमा यस्तो कुरा गरेको जसले चाहिँ पार्टीलाई टुक्रा टुक्रा हुने स्थितिमा आए, हामी त अड्यौँ। मैले राजनीतिक कर्ममा कहाँनिर मैले चाहिँ टुक्राएको छु भनेको, राजनीतिबाट मैले पलायन भएको छु, मैले घर जग्गाको दलाली गर्न गएको छु होइन, मैले केही म्यान पावरको कम्पनीको काम गरेको छु, मैले केही गरेको छैन। मेरो शुद्ध राजनीतिक कर्म हो। एउटा कालखण्डमा एउटा त्रुटि भयो भनौँ न, म सङ्लो मान्छेले यत्रो चाहिँ असिना पऱ्यो, त्यो असिनाले हान्दाखेरि खोपिल्टा पऱ्यो, खोपिल्टा त मैले भोगेँ नि, असिना त बिलाएर गयो, तेरो टाउका खोपिल्टा नै छ भन्ने कि सिङ्गो त्यो शरीरलाई चाहिँ गरेर तैँले चाहिँ यो कालखण्डमा यो गर्यो, तिमीले यो जेल बस्यो, फलान गयो, सङ्गठन गर्यो, युवा सङ्घको काम गर्यो, त्यो मान्छेलाई बुझ्दा, कुनै वस्तुलाई बुझ्दा त्यो समग्रतामा बुझ्ने क्या। मैले चाहिँ यो पार्टी, यो मुलुकको होइन, यो राष्ट्रको बाहेक मैले अरू के काम गरेँ? एउटा कालखण्डमा यहाँबाट भएन कि अर्को ठाउँबाट भनियो होला, तर मेरो पार्टीको चाहिँ श्रद्धेय अध्यक्षले मलाई ढाकेर जुन बेला म यही कोठामा सुतिरहेको, मेरो खुट्टो भाँचेको थियो, अहिले आउने ट्याक्सी चढेर आउने मैले त बैशाखी लिएर त गएँ नि, केशव र मेरो आन्द्रा गाँसेको यो गरेँ यो गरेको, म अझ पनि पावरमा छैन, अझ पनि पावर छैन, तर उपयुक्त समयमा तिम्रो चेतना अनुसारको काम गराउँछु, ल आऊ केशव भनेपछि 2 दिनमा त म फेरि एमालेमा गएँ। त्यो पार्टीको मेरो एउटा कालखण्डमा किन गएँ भने उहाँ नेतृत्वमा थिएन, मलाई प्रोटेक्सन दिने मान्छे भएन। जब मलाई प्रोटेक्सन दिन्छु भन्छ र अहिले पनि सार्वजनिक उहाँ भन्छ मेरो र केशवको आन्द्रा घाँसिया हो, युवा सङ्घको झन्डा बनाएको, युवा सङ्घको कन्सेप्ट ल्याएको, मेची महाकाली उही गएको मै हो, किनभने उहाँको लुम्बिनीमा कार्यक्षेत्र थियो त्यो बेला, युवा सङ्घमा होइन संयोजक हुँदाखेरि पनि अध्यक्ष हुँदाखेरि पनि लुम्बिनी हो उहाँको कार्यक्षेत्र, सबै हेर्ने त हामीले कमान्ड हेर्ने हो। मेची महाकाली त पुर्याइयो नि, पार्टीले चाहिँ 28 देखि 32 सिट भनेको बेला वाम सरकार निश्चित छ भने मेची महाकाली त मै गएँ नि। मैले फेरि पनि क्वेसन उठाएको, मेरो बारे टिप्पणी गर्ने केही साथीहरू होइन, केही केही मान्छे जसले योजनाबद्ध रूपमा यो टिप्पणी उठाइरहेछ, मैले भने कर्णाली गएछौ भनेको, कर्णाली गएर त कर्णाली जिताउने म हो। मेरो तत्कालीन महासचिव अहिले हिजो साउदीमा राजदूत हुनुभयो, 6वटा मुलुक हेर्नुभयो, इतिहास रचना गर्नुभयो क्या उहाँले। अहिले चाहिँ उदयराज पाण्डे भनेर नाम सोध्नुहोस्, गर्व गर्छ हामी नेपालीले। हिजो चाहिँ होइन मान्छे मरेको पैसा आएको पनि खाने एउटा राजदूत, एउटा राजदूत जसको चाहिँ 24 घन्टा मोबाइल खुला हुने, प्रत्यक्ष आफू जाने राजदूत हुन्छ। हाम्रो यस्तो संस्कार भएको हामी एउटा चाहिँ टिम छौँ, जुन चाहिँ अब संस्कार भनेको चाहिँ जस्तो कमरेड ओलीले नि मेरो अध्यक्षज्यूले हामीलाई चाहिँ वर्षौँ वर्षौँ ट्रेन त गरे नि होइन, त्यो हामीले संस्कार कहीँ छोड्यौँ भनेको कहीँ पनि छोडेको छैन। अरू कहाँ भाग्यो होला, करप्ट भयो होला, के होला, अरूको बारे आउँछ, हाम्रो बारे एक शब्द भनेको छ।
मान्छेहरूले के पनि भन्छ भने यहाँ राजनीतिक रूपमा अलिकति अस्थिर हुनुहुन्छ अनि त्यही भएर एमाले यहाँलाई टिकट दिँदैन पनि भन्छ नि।
कुरा यही हो। त मैले यो टिभीबाट पनि भन्छु, अरूलाई पनि भने, मेरो अध्यक्षले पनि होइन, मैले सबैलाई भनेको छु, मेरो त्रुटि छ भने, मेरो सिङ्गो पार्टमा एउटा होइन गल्ती छ यहाँ छ भने मैले स्वीकारेँ, मैले आत्मालोचना गरेँ, I confess. अब यो हुने छैन भन्नु अर्को के गर्ने, म त गइसकेको एकपल्ट त, मबाट यो त्रुटि हुँदैन, किनभने मेरो राजनीतिक छ नि अभिष्ट नै मेरो धेरै बाँकी छैन। म एउटा चाहिँ सल्लाहकार हुँला, के हुँला, मुलुक कुनै भूभागमा सेवा गरौँला, त्यो पनि यही पार्टीभित्र रहेर, तर मेरो राजनीतिक अभिष्ट धेरै लामो छैन। मैले कम्पोज गरेको भनेको म 70सम्म राजनीति गर्ने हो, 70सम्म है भने म अहिले 58, 12 वर्ष छ, यो एक टर्म भयो, अर्को टर्म म कुनै अरू एउटा जिम्मेवारी लिन्छु होला, दियो भने पाइयो भने मैले पर्फर्मेन्स गरेँ भने त्यसपछि त म त होइन म त अब जाने हो। त्यसको लागि मैले चाहिँ क्षेत्रहरू बनाएको छु, काम गर्ने के गर्ने होइन, म कस्तो जीवन बाँच्ने। र मैले सार्वजनिक रूपमा भनेको छु, मेरो चाहिँ निजी सम्पत्ति केही पनि हुने छैन, मेरो कम्पनी हुनेछ, अरू हुनेछ होइन, त्यो सबै दान गर्दै हिँड्ने हो। र यो भोलि पनि 12 वर्षपछि यो एमाले, नेकपा एमाले गर्व गरे हुन्छ, हाम्रो पार्टीभित्र एउटा यस्तो मान्छे आयो जो अरब अरबको कुरा गर्छ, मसँग योजना छ होइन, अरब अरबको कुरा गर्छ, जनपरिचालन गर्छ, अरूलाई चाहिँ समृद्ध बनाउँछ, त्यसलाई चाहिँ होइन एमालेकरण गर्छ, तर आफूले प्राप्त गरेको जति पनि छ कर्मको फल, मैले प्राप्त गर्ने चाहिँ व्यावसायिक फल छ, त्यो आज कमिएको म आजै दान गर्छु, मेरो डिक्लेरेसन हो क्या। अब त्यति होइन, यो मुलुकमा जन्मेर यही माटोको छ नि खा होइन बाट उब्जा भएको चाहिँ मेरो मुवाले खायो, बुवाले खायो होला होइन, उहाँको दुध खायो होला, यही माटोको चाहिँ मुला खायो कि आलु खायो कि अन्न खाएको हो, जाने बेला तिरेर जानु पर्दैन। सम्पूर्ण रूपमा मलाई जन्माएको यो धरतीबाट सम्पूर्ण रूपमा तिर्नुपर्छ भनेको, आंशिक रूपमा पनि मेरो छोराको लागि भनेको भने मैले जन्माएको छोराहरूलाई होइन उहाँहरूलाई चाहिँ होइन जिउन पुग्ने केही त दिनु पऱ्यो नि, जिउन पुग्ने मात्र, जिउन पुग्ने, अरू त उसैले कर्म गर्ने हो, उसैले कर्म गरेर बाँच्ने हो। र जाने बेला त फेरि चाहिँ सबै दिएर जाने भनेको यो पोलिटिक्सको रिडेफिनेसन। पोलिटिक्समा जाने भनेको लाइन बसेर अरू बसेर घाम सहेर पानीमा गएर बुढाबुढी आएर व्हिलचेयरमा आएर चाहिँ होइन भोट हालेर चाहिँ मेयर बनाउने अरू बनाउने, भोलिपल्ट ठालु पल्टिने, राजा पल्टिने, उनीहरूको काम नगर्ने, उनीहरूलाई प्रवेश निषेध गर्ने, अनि त्यहाँबाट आर्जित सम्पत्तिले चाहिँ आफ्ना छोराछोरी सबभन्दा राम्रो ठाउँमा भन्ने, अनि म सबभन्दा राम्रो होइन राम्रो चाहिँ भनौँ न अरूभन्दा वर्गीकृत मान्छे भनेर बस्ने अपराध हो यो चाहिँ। यो चाहिँ कलमको डाका भन्छु म।
बरु फुलनदेवी अर्को एउटा डाकाले चाहिँ होइन बन्दुक लिएर के के गरेर गोली हानेर अरू गरेर ज्यान खतरामा राखेर अलिकति अन्नपात लुटेको होइन, गब्बर सिंहको होइन सोलेमा देखाएको थिएँ होइन, अलिकति अन्नको लागि कत्रो ज्यान फाल्नुपर्छ अलिकति अन्नको लागि। तर यिनीहरू चाहिँ ठाउँमा पुगेको लगत्तै त कलम चलाएर चाहिँ डाँका मार्दैछ, कलम चलाएर डाँका मार्नेहरू यिनीहरूको पुस्ता अन्त हुनु पर्दैन। त्यसले मैले चाहिँ होइन म खरो बोल्छु किनभने मलाई यो मुलुकको पीडा छ क्या। तपाईँ कहीँ जानुभयो होइन, सबै चाहिँ हिमालतिर जानुभयो, यही ढुङ्गा छ, यही म तपाईँलाई 100वटा कुरा देखाउन सक्छु। गर्भभित्र ढुङ्गै ढुङ्गा छ होइन, हाम्रो चाहिँ क्वार्ट्ज छ, टुर्मालिन छ, फलान छ, मसँग 50 किसिमको ढुङ्गा छ नेपालको। एक पिस बेच्यो भने 1000 लाख हुन्छ। हामी त्यहाँनिर चौरी चराएर बसेका छौँ। भनिदिने को भनेको? अब मैले खरो कुरा गरेपछि यसले भोट ल्याउने गरेँ कि यस्तै कुरा गर्ने यही राष्ट्रपति हुन्छ कि प्रधानमन्त्री आकाङ्क्षाकै भन्छ क्या। हामीले चाहिँ एकदम सीमिततामा बाँच्यौँ। अझ के भन्छ नि, मेरो छोराले काम गर्छ यो जेम्स मिनरल्समा, हामीले उत्पादन गरेको एउटा चाहिँ ढुङ्गा यस्तो आयो भनौँ न, म तपाईँलाई देखाउनु अहिले, त्यो आयो भने एउटा वस्तुको चाहिँ लाख रुपियाँमा बिक्री हुन्छ, जस्तो छ त्यस्तै प्राकृतिक भयो नि। तर हाम्रा केही लट्ठु मूर्ख होइन, त्यो दिमागमा गिरी नभएको होइन कि गोबर पनि नभएको प्रशासक भएछ, ऊ के भन्छ भने यो चाहिँ यही स्वरूपमा पठाउनु पाइँदैन भन्छ क्या। यही स्वरूपमा नपठाए के गर्ने भने यसलाई काटेर काटकुट गऱ्यो भने पठाउने, काटकुट गरेपछि त्यो 100 रुपियाँ पनि हुँदैन। 2 वर्ष भयो मेरो लडाइँ भइरहेको। अब ठुलो ढुङ्गा जस्तो टक्क भयो, यो क्यामेराले काटकुट गरेपछि के हुन्छ भनेको, पूर्जा छुट्याएपछि त यसको त 10 रुपियाँमा पनि कसैले किन्दैन। क्यामेरा भएपछि त्यसको भ्यालु भयो। त्यो प्राकृतिक कुरा पठाउनलाई पनि चोरबाट पठाउनु पर्ने हुन्छ। त्यसैले यो बुद्धिहीन मान्छेको यो ब्युरोक्रेसीमा होइन, टेक्नोक्रेसीमा, यता पोलिटिक्समा छ नि, त्यस विरुद्ध मेरो आन्दोलनै हो क्या। त्यो मेरो पार्टीभित्रको के के त्यस्तो दुष्ट आत्मा हो कि, त्यो माओवादीमा ठुलै त्यो दुष्ट आत्मा छन्, त्यो काङ्ग्रेसभित्र हो कि, तर त्यो शुद्धिकृत मान्छेहरू आयो भने त राष्ट्र निर्माण हुन्छ नि। त्यसले मान्छे यो खरो बोल्छ भन्छ क्या। म खरै बोल्नलाई जन्म्या हुँ। म सानो बेला त राजतन्त्रको विरोध गरेर जाँदाखेरि जिब्रो थुत्यो भने त तपाईँ काट्छ भन्यो, त्यो सहनले जन्म्या हुँ म।
चुनाव जित्नको लागि अनेक तगम गर्ने अनि त्यस पछाडि विपक्षीहरूलाई प्रचार गर्ने गर्नुहुन्छ भन्छन् नि, यसपालि के के गर्न लाग्नु भएको छ?
मैले धेरै प्रचार गर्नु पर्छ जस्तो लाग्दैन, मलाई चिन्छन् युवाहरू बिचमा। यो नयाँ पुस्ता छ नि, भोट हाल्न नपाएको बिचमा मसँग यति आकर्षक कार्यक्रम छ कि होइन, मसँग यति धेरै सञ्चार जगतका साथीहरू छन् होइन, त्यो भित्र मलाई काम लेखक कलाकार फलानु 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 मसँग यति धेरै मान्छे छ नि, मेरो मेसेज मैले मात्र बोलेर हुँदैन कि कति त मलाई भन्न पनि आउँदैन। अब योगेश्वरतिर मेरो एउटा साझा कार्यक्रम छ होइन, उहाँको पनि सपना छ। योगेश्वर र मसँगै बसेर यस्तो काम गऱ्यो भने योगेश्वरको फ्यान सर्कलले कसलाई भोट हाल्छ? मलाई हाल्छ होला होइन र। अहिले त्यो लेखक कलाकार जस्तो अहिले मेरो एकजना मित्र हामीले संयुक्त अभ्यास गरिरहेछौँ होइन, जसले चाहिँ विजय महर्जन, अब उहाँ स्कल्पचर बनाउनुहुन्छ, गजबको स्कल्पचर बनाउनुहुन्छ, उहाँको सेन्टर छ, उहाँको होइन त्यो स्टुडियो छ। अब हामी त्यस बेलाको पार्टनर हो क्या। अहिले उहाँले मास्टर्स गर्नुभयो होइन, ठुल्ठुलो अब चाहिँ इन्टरनेसनल सिम्पोजियम गर्न सक्ने मान्छे उही हो क्या। अब ऊ र म चाहिँ एउटा फेसबुकमा सँगै आएको एक आपसमा कुरा गरिदिएको केही एउटा भिजुअल हालिदिएपछि उसको सर्कलले मलाई भोट हाल्दैन। त्यसै त्यो एउटा ठुलो जमात छ, त्यो मलाई सहजता भयो। तर नेपाली कङ्ग्रेसको एउटा उमेर गगनै आयो, नवेन्द्र आयो भने चाहिँ उहाँहरूको अलि छ। तर दोस्रो मान्छे आयो भने जम्मा चाहिँ एक महिना चुनावको बाँकी छ, पोस्टर टाँस्न पाउँदैन, भित्ता फुट्न पाउँदैन, अनि उहाँ चाहिँ त्यो नागरिकसम्म पुग्न सक्छ र। त्यसैले मैले भनेको पोस्टर टाँस्ने मान्छेले भोट नहाल, किन मेरो लाभको लागि त म भन्छु नि पोलिटिक्समा त जसले लुकाएर पनि पोस्टर टाँस्यो भने एक भोट पनि नहाल भनेको। सहर फोहोर गर्नलाई भोट हाल्नुहुन्छ, पहिले भित्ता जे पायो त्यो गरेर फोहोर गर्ने मान्छेले अनि पोस्टर नपुगाउने मान्छेले भोट हाल्नुहुन्छ। त्यो त चुनावी ट्याक्टिक्स पनि हो, सहरको सफाइको एउटा कुरो हो, अर्को ट्याक्टिक्स पनि हो नि होइन। मलाई चाहिँ अहिले नै म होइन लाखौँको बिचमा चाहिँ यो मेरो मतदाता बिच पुगिसकेँ। अब मैले त भन्नु छ नि, चुनावको खर्चभन्दा निर्वाचन आयोगले तोकेको खर्चभन्दा बेसी गर्ने मान्छेलाई होइन भोटै नहाल त मैले भन्न पायो, रक्सी बाँड्नेलाई चाहिँ होइन भोट नहाल त भन्न पायो। त्यो सामाजिक सांस्कृतिक कार्यक्रम पनि हो, त्यो निर्वाचन आयोगको चाहिँ होइन प्रतिको मेरो प्रतिबद्धता हो, अर्को मेरो चुनाव ट्याक्टिक्स पनि त हो नि, त्यो त भन्न पायो। त्यसैले यो सामदान दण्डभेद भन्छ नि, त्यसलाई चाहिँ नकारात्मक रूपमा लिनु हुँदैन भनेको। मैले खेलकुदको क्षेत्रमा यति धेरै मान्छेलाई कराटे, टाइकोन्डो, फलानु फलानु, चेस होइन, मेरो पालामा चाहिँ चेसको टुर्नामेन्ट गराएको, गोल्ड मेडलिस्टलाई गोल्डै दिएको, त्यो नक्कली छ कि म सत्य सक्कली कुरा गर्ने क्या। मैले गोल्ड मेडल दिएको क्या, कमसेकम नहुने बेला बेचेर त खानु पऱ्यो नि।
अब यो चुनाव जित्नको लागि अनेक तिडगम अनि विपक्षीहरूलाई दुष्प्रचारहरू गर्ने कामहरू चाहिँ हुन्छ कि हुँदैन?
अनि तिग्लम गर्नु पर्दैन भनेको तपाईँले चाहिँ नि तपाईँको दिव्यता बाँड्ने हो क्या। यति दिव्य कुरा गर्ने, यो मुलुकले यहाँ पुर्याउने, यस्तो हुने भनेर भनेपछि त सबै मान्छेले प्रेम गर्छ नि। मैले फेरि अर्को प्रतिद्वन्द्व, त्यो मलाई प्रतिद्वन्द्व नै लाग्दैन क्या। मैले घमण्ड गरेको, मलाई प्रतिद्वन्द्व नै लाग्दैन। अब अर्को मान्छेलाई मैले होइन उहाँले केही गरेको छैन त यो गरिनस् भनेर किन जाने हो र? मैले त चाहिँ म कति कठोर मान्छे भनेको त्यसलाई दूरदृष्टि माने पनि हुन्छ। मैले प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ भनेर हाँकेँ, मेरा कार्यकर्ता म त अब होइन महासचिव त्यसपछि अध्यक्ष यताउता जाने भयो क्या। रक्तदान गरौँ भने गरौँ भने अर्को भने रुख रोपौँ भने होइन, त्यो हुँदै भएन, ड्राइभ गर्न सकेन। किनभने म एक्लो भएँ। एक्लो घोडा के गर्छ, यता चर्न जान्छ यता, तर सँगै घोडा आयो भने ऊ बुक गरेपछि अर्को गर्छ नि। मैले गिर्जाबाबुमा गएँ, गिर्जाबाबु मलाई एउटा दया गर्नुहोस्, कृपा गर्नुहोस्, तपाईँ जतिको चाहिँ मान्छेले यति गरिदिनुहोस् भने। अब युवा सङ्घको मान्छे आयो, के माग्न आएको भने मैले भने तरुण दल खोलिबक्सोस् भने। मैले जानी नजानी यो गरिबक्सोस् भन्न आउँदैन, तर मैले ए गिर्जाबाबु मलाई यति दया गरिसोस्, यो तरुण दल खोलिसोस् भने क्या। मेरो तरुण दल किन खोल्ने भन्यो? घोडा म एक्लै भएँ हजुर, मेरो केटाहरू यता गए उता गए होइन, सबै असरल्ल पऱ्यो। तर यो तरुण दल भन्ने आएर लाइज भिड्ने भन्यो भने त हाम्रो पक्ष पनि त एलर्ट हुन्छ नि। अनि तरुण दलले 1,01,000 रक्तदान गर्यो महिनामा, हामी 2,000 गर्छौँ नि, उसले रुख रोप्यो हामी रोप्छौँ। यसरी हामी तिखार्ने काम हुन्छ गिर्जाबाबु, यति त मलाई बक्सोस् हजुर। किनभने बोधोले प्रतिस्पर्धा भन्ने अनि मलाई एक्लै चाहिँ निर्दल जस्तो कुदाउनु मिल्दैन हजुर। हाँसेर कस्तो कुरा ल्यायो भने 7 दिनमा खोलिदियो। त्यसैले मेरो प्रतिस्पर्धी त मभन्दा पनि जानिबकार होइन, योजनाकार, अन्य घमासान विचारको युद्ध हुन्छ। मेरा चाहिँ होइन पार्टीका सही पनि प्रशिक्षित हुन्छ, किन नयाँ नयाँ तर्क, नयाँ नयाँ कार्यक्रम, त्यसको जित्ने अर्को कार्यक्रम आउँछ, क्या मजा हुन्छ नि। मुलुकको प्रवर्धन यही मात्र हो क्या। त्यसरी प्रतिपक्ष त मभन्दा पनि सबल एकदम होइन, दिमाग भएको, हृदयमा गजबको दार्शनिक जस्तो होइन, आठिलो मान्छे भिड्ने योजनाको मान्छे नै आउनु पऱ्यो। मैले लुरेर हराएर मैले जितेँ भन्नु के मतलब भयो भनेको। त्यसरी मैले नेपाली कङ्ग्रेसलाई आह्वान गरेँ, यस्तो एउटा उम्मेदवार प्रस्तुत गरेँ जसलाई मैले प्रतिस्पर्धा गर्दाखेरि पनि मलाई मजा होस् क्या।
भन्नुभयो अलिकति लिखुरे मान्छे चाहिँ मेरो प्रतिस्पर्धी नहोस्, प्रतिस्पर्धी पनि दलै होस्
मलाई त गगन आइदियो भने मजा हुन्छ जस्तो लाग्छ। उहाँ पनि एकदम चर्चित मान्छे छ होइन, के कार्यक्रम छ, उहाँको के के कमी कमजोरी थाहा छ क्या मैले। तर राजनीतिमा यो प्रतिस्पर्धामा मैले त्यो कुरा चाहिँ उब्काउने छैन। विभिन्न कोणबाट उहाँको बारे उहाँले चाहिँ टिक्नै सक्दैन भन्ने कुरा मलाई सूत्र थाहा छ क्या। तपाईँले खुरापात भने म गर्दिनँ, हेर्नुहोस्, राजनीतिक धर्म हुन्छ। उहाँको केही केही कुराहरू मलाई थाहा छ, अरूले पनि भने, पत्रिकामा आए होइन, त्यसको डकुमेन्टहरू मसँग छ। तर यो चुनावी प्रतिस्पर्धामा मैले त्यो विषय उठाएर उहाँले ढाल्दिनँ। दर्शनकै कुरा गर्छु, राजनीतिकै कुरा गर्छु होइन, निर्माणकै कुरा गरेर ढाल्ने हो। अरू छन् उहाँको होइन, मलाई थाहा छ। त्यो देखाएपछि उहाँ चाहिँ अलिअलि पर पर भाग्नुपर्ने हुन्छ। तर त्यो इस्यु चाहिँ मेरो इमान हो राजनीतिप्रति। राजनीति गर्दाखेरि राजनीतिक कुरा गर्नु पऱ्यो नि। तर उहाँले हिजो एउटा यहाँनिर गरे होइन, यस्तो त्रुटिपूर्ण भयो भने त्यो इस्यु उठायो भने उहाँ चाहिँ टिक्नै सक्नुहुन्न। मैले चाहिँ उठाउँदिनँ, तर त्यो इस्यु उठ्न पनि सक्छ, धेरै मान्छेले थाहा छ होइन।
होइन नि त, उठाइदिनुहोस् न त।
म त्यो उठाउने होइन, म राजनीतिक मान्छे हुँ, एउटा राजनीतिमा स्वधर्म हुन्छ क्या। तपाईँ र म बक्सिङ खेल्ने भए बक्सिङको नियमअनुसार लड्नु पऱ्यो, अनि किक हान्न पाइन्छ? अब त्यो चाहिँ बाहिरबाट हुटिङ गरेर त चाहिँ खेलाडी ठिक छैन फलान भनेर हुटिङ गरेर के के गरेर रिङबाट आउट गर्ने चाहिँ आम नागरिकका मतदाताको कुरा भए। तर मैले त बक्सिङ नै खेल्नु पऱ्यो, किक त हान्नु पाइँदैन। अनि तिम्रो बाजे चाहिँ लङ्गडो छ भनेर बक्सिङ खेल्दा तिम्रो लङ्गडोको छोरा भनेर त्यसरी मानसिक दबाब दिन पाइन्छ? पाइँदैन।
आफ्नो मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो मतदाता त मेरो फर्म छ, हेर्नु तपाईँहरू म एकछिन यहाँ यसो हिँड्यो भने होइन एक धेरै सेल्फी खिच्छ क्या। अब हिजो भनौँ न पूर्व राजाको त्यसमा गइयो होइन, मैले हातैले बनाएको एउटा चाहिँ केही उपहार लिएर गएँ होइन, अब मान्छेले फोटो खिचे, कमसेकम 200 मान्छेले चाहिँ सेल्फी खिचे होला होइन, 400-500 मान्छेले मलाई बधाई दियो होला, मेरो सिनियरहरू छ होइन। अब उहाँहरूले पनि ल टाउकोमा भनेर जस्तो पिएल सिंहको दिदी मेरो उहाँ होइन श्रद्धेय मेरो होइन त्यो सरस्वती क्याम्पसको टिचर, हाम्रो पुरानो मेयर साहब पिएल सिंहको बहिनी दिदी होइन। अब उहाँले ओ के छ फेरि जित्नुपर्छ है होइन हाम्रो म्यामहरूलाई मैले भने ल हात राखिदियो मेरो टाउकोमा राख, मेरो त तपाईँ टिचर हो नि होइन। अब उहाँले जित्नै पर्छ भने धेरैले प्रचार गर्थ्यो होइन। त्यो त्यस्तो हुँदो रहेछ क्या। उहाँ त कुन ध्रुवको मान्छे हो नि, तर मलाई प्रेम गर्छ क्या, काठमाडौँ बनाउनु पर्छ है मेरो साहब भन्छ। त्यसले हिजो मैले यस्तो यस्तो रङको मान्छे भेटेँ होइन, त्यो सेनाको प्रहरीको निजामतीका अरूका दरबारका, त्यो सबैले चाहिँ जित्नुपर्छ है, काठमाडौँ चाहिँ जित्नुपर्छ। यो प्रेम किनभने यो मान्छेले काठमाडौँ होइन रूपान्तरण गर्छ भन्ने नै हो क्या। र अर्को कुरा भने यो मान्छे बेइमान होइन, छुचो चाहिँ हो, खरो हो, भ्रष्टाचारी होइन भन्ने त यो प्रमाणित कुरा क्या। खेलकुदमा पनि अहिले भन्छ नि, त्यहाँबाट आएको मान्छे गाडी नतिरेको छ, फलान छ फलान छ, केशव स्थापित त खुरु खुरु गाडी छोडेर हिँडेर गयो भन्ने, मसँग गाडी पनि थिएन, म ट्याक्सी चढेर फर्कनु पऱ्यो। गाडी फर्केपछि त त्यहाँ गएर बिदाइ गरेपछि के गर्नु त, अरूले पुऱ्याइदिन्छ भनेको मलाई चढ्न पनि म ट्याक्सीमा फर्केँ। त्यसले म एकदम सरल मान्छे क्या, एकदम सहज मान्छे। मुलुक यस्तो हुनुपर्छ, मेरो पार्टी यस्तो होस्। यो पार्टी भनेको फेरि अरू पार्टीलाई निषेध गर्ने भन्ने पनि होइन, त्यो पार्टीलाई संस्कारित गर्ने क्या। सबै पार्टी संस्कारित भयो, एउटै टोनमा कुरा गर्न थाल्यो, कार्यक्रमहरू फरक होला, मोडालिटी फरक होला, तर राष्ट्र त चाहिँ होइन लाई त दायाँ बायाँ पन्छाउनु त पाइँदैन। त्यो सो my त्यो road map is so clear छ नि यहाँसम्म। र त्यो 12 वर्ष म योगदान गर्छु। मैले चाहिँ अहिले रुख हुर्काइरहेको छु, अर्को छ मेरो ल्याब छ, अर्को छ, त्यो रुख मात्र रोप्नु पायो भने के हुन्छ, मैले चुलोको काम गरेको छु, त्यो एउटा घर घरमा चुलो बाल्न पायो भने म मोदीलाई गएर होइन तिम्रो ग्यास चाहिएन, एलपिजी ग्यास चाहिएन भनेर, त्यो त म जम्मा 5-6 घन्टा सुत्ने हो होइन। मुलुकको लागि जे मैले सक्ने हो सबै मुलुकको लागि समर्पण गर्ने हो। अब कसैले भन्छ त्यो हावादारी कुरा गर्छ भन्छ क्या। अब एउटा नयाँ आइडिया हो त्यसैमा वर्क गर्नु, अर्को नयाँ आइडिया हो किन काम नगर्ने भनेको यसले मुलुकको प्रवर्धन हुन्छ, जीवनमा रूपान्तरण आउँछ, मान्छेलाई समृद्ध बनाउँछ। अति चिन्तन नगर भने किन नगर्ने भनेको, अति चिन्तन गर्नलाई कसरी चाहिँ मैले होइन रोक त लाउन सक्दैन। अब तिमी चाहिँ राजनीतिको कुरा गरिरहेको बेला चुलोको कुरा गऱ्यो भने त एउटा चुलो मैले चाहिँ अहिले मसँग डिजाइन छ सबै छ, त्यो देशभरि बाँड्यो भने हामीले एलपिजी ग्यास चाहिँदैन, घर घरमा बत्ती हुन्छ, त्यो सहज हुन्छ। यो पनि त राजनीति होइन र। धुवाँबाट मुक्त गर्ने, खोकीबाट मुक्त गर्ने होइन, महिलाहरूलाई सहज गर्ने, दाउरा लिन जानु नपर्ने, दाउरा खोज्नु नपर्ने सम्भव ल्यायो भने अब यो त मैले होइन मेरो पार्टीको हकमा ठिक निर्णय गरेँ भन्नु पऱ्यो नि। तर यहाँ त के हो भने राजनीति भनेको दुई भाइ मिल्ने, जथाभावी बोल्ने, मार्क्सवादको फलानु भन्ने होइन, अनि मोदीको चर्चा गर्ने, फलानु गर्ने, अनि चिया खाएर डकार्ने भएपछि चाहिँ राजनीति भयो। त्यो योबाट मुक्त भएर यस्तो एउटा मुलुक बनाउनु भयो कि यो त चाहिँ कवि जस्तो भयो भनिदिन्छ क्या, यो गजलकार भयो भनिदिन्छ। अनि एउटा राजनीतिक मान्छे गजलकार हुनु भने त्यो पनि मुलुकको गीत गाउनु पाइँदैन कि मुलुकको गीत गाइरहने गाइरहने नाचिरहने, तर मुलुकको हकमा नाच्ने हो क्या।
पार्टीले टिकट दिएन भने चाहिँ के गर्नुहुन्छ?
दिएन भने पहिला काठमाडौँ महानगरपालिकामा जो उम्मेदवार छ वडा अध्यक्ष अरूलाई जिताउन लाग्ने होइन। अलिकति मेरा केही कार्यक्रमहरू चाहिँ अघि भनेको नगर नगर साझेदारी जस्तो गर्न सक्यो भने त म यो अरू 10 वटा वरिपरिको नगरपालिकामा भिड्ने, जनलहर ल्याउने, फेरि पनि होइन यहाँको काम सकेर कति सघाउनुपर्छ पछाडि बसेर सघाउने, सबै सेटअप गर्ने, सेटअप गरेर फेरि एउटा अफिस खोलौँला, मेरो अलिक घर भाडा आउँछ, म एउटा अफिस खोलौँला होइन, ल्यापटप सब राखौँला, अनि यो चाहिँ पाल्पा के गर्ने, फलानु के गर्ने होइन, गिलुङ के गर्ने होइन, यहीँबाट काम गर्ने हो। जुन काम गर्दा मजा हुन्छ, मुलुकमा जीवनमा रूपान्तरण आउँछ, त्यही कर्म न गर्ने हो। त्यसमा मलाई केही दुविधा छैन। हेर्नुहोस्,
स्वतन्त्रमा उठ्ने या अन्य पार्टीबाट उठ्ने योजना?
त्यो जित्दै जित्दैन, त्यो त मैले हविगत भोगेँ नि, मैले त हविगत भोगेँ। मैले त आफैलाई चाहिँ 10 बजी त मैले पश्चाताप गरेँ नि, हुँदै नहुने रहेछ। नागरिक समाज भनेर आउने अगुवाहरू 2400 लपेसमा भोज खाने पातोमा 2400ले बाजा टोली नै 20 टोली थियो, मलाई अन्डा दिएको 200 वटा भयो होला, फुलमाला 2 डोका भए, आजै जित्यो भन्ने घोषणा गर्ने, भोट आउँदाखेरि 1000 भोट आउने भयो। त्यो त यहाँ प्रश्न के देखियो भने हामी राजनीतिमा विभाजित छौँ र अर्को मैले भनेको जित्नेलाई भोट हाल्ने। अलिकति चुनावको गति पक्रिँदाखेरि केशव प्रसाद जित्दैन भनेपछि कसैले भोट हालेन। तर मैले भेटेको चाहिँ सबैले दसौँ हजार मान्छे हामीले त तपाईँले भोटै हालेको है, बाकस साट्यो भन्छ क्या। ऊ झुट बोलिरहेछ, मलाई थाहा छ नि, ऊ झुट बोलिरहेछ, उसले मलाई भोट हालेकै छैन। तर म हिजोको मेयर भइसकेको चाहिँ मान्छे उभिँदाखेरि त हाम्रो परिवारै लाइन बसेर भोट हालेको भन्छ। तर उसको चेतनामा चुनावको मुखमा के भयो, यसले जित्दैन, भोट खेर नफाल्ने, जित्नेलाई भोट हाल्ने। त्यो कोही यहाँ स्वतन्त्र उठे पनि जित्दैन, अरू पार्टी जित्दैन। यहाँ प्रतिस्पर्धा भनेको नेपाली कङ्ग्रेस र होइन हाम्रो नेकपा एमाले मात्र हो। त्यहाँभित्र हाम्रो आन्तरिक कुरा भइसक्यो, मैले भनेको र होइन मैले भनेको महिला पात्र त्यो उभ्याएपछि राष्ट्रभरि लहर उठो उठो, कसैले छेक्न सक्दैन। एउटा ल्यान्डस्लाइड छ नि, यस्तो पनि चुनाव भयो, एक पक्ष पार्यो भने चाहिँ हुन्छ क्या।
एमाले एक पक्ष पार्यो, तर हामीले राम्रो के छ भने हामी गभर्मेन्टमा छैनौँ, गृहमन्त्री हाम्रो होइन। हाम्रो गृहमन्त्री भएको भए त सबै संयन्त्र प्रयोग गरेर यिनीहरूले जिते लुटे भन्ने चाहिँ मेसेज पठाउँथ्यो। त्यसैले यो सरकारले चाहिँ आफ्नो पालोमा यो चुनाव गराएको कारण हामी त चोखियो नि, 80% चाहिँ ल्याए पनि त यो गृहमन्त्री उसैको प्रधानमन्त्री उसैको भएको बेला हामीले दोष लाउने ठाउँ छैन। त्यसपछिको चाहिँ संसदीय इलेक्सनमा हाम्रो चाहिँ प्रदेशको इलेक्सनमा बहुमत हो, एकमना सरकार केपी ओली फेरि त्यो उत्साहले उहाँको उमेर बढ्छ क्या, हर्षित हुन्छ, पुष्ट हुन्छ नि, फेरि एकबार हामी राष्ट्रवादी अभियान चाहिँ फेरि एकबार चाहिँ हाँक्ने हो। र मलाई लाग्छ त्यसपछि चाहिँ साना पार्टी कति कति छन् नि, मूल मूल पार्टीतिर आउँछन्, मुलुकमा 2 पार्टी अथवा 3 पार्टी बाँकी हुन्छ, अनि त्यसपछि सङ्घीयको राजनीति गर्न पायो। नभए त एक सिट पाउनेले चाहिँ मन्त्री खाएछ, समाजवादीमा आएपछि अलिकति भोट ल्याएपछि होइन जातीय नारा, क्षेत्रीय नारा, धार्मिक नारा जे पनि एउटा भोट मन्त्री आउने हो। उसको स्वार्थ भनेकै मुलुक लुट्ने भए के पनि भएन क्या। उसको हैसियत के भनेको मुलुक बनाउने हैसियत त के थिएन। अनि कार्यक्रमै के हो भने आफू पार्टीको अध्यक्ष हो भने श्रीमतीलाई मन्त्री बनाउने, लुट्ने होइन, अलिकति पैसा जम्मा गर्ने, अर्को सालमा फेरि समाजवादीमा चाहिँ एक सिट पुग्ने चाहिँ मान्छे खडा गर्ने, जनमत ल्याउने हो। त्यही त हामी नौन ठाउँ फस्यौँ क्या, मुक्तै नौन ठाउँमा चाहिँ माकुराको जालो फसेको छ। यो चुनावले चाहिँ त्यो माकुराको जालो चाहिँ च्यातिन्छ।